पश्चिम उत्तर दक्षिण चार दिशामा बसेका समस्त भक्तजनको रोग व्याध सङ्कष्ट दलित दुःख भ्रान्ति अशान्ति हेरी सदा सुख शान्ति दिन दशा ग्रह नवग्रह सब शान्त गरी भक्तिको रक्षा गर मेरा भक्तिहरूको जय। समस्त प्राणीको नेपालमा जति इन्डियामा जति विश्व वर्ल्ड वाइडमा जहाँ जहाँ सूक्ष्म सूक्ष्ममा मनुष्यहरू छन् सबको कल्याण होस्, शत्रुको नाश होस्, म यही चाहन्छु। जय शम्भु। आगो हो जिन्दगी जली जाने तिम्रो शरीर, मरे भने तिम्रो, मरे भने तिम्रो सुकेको मुढा झैँ, सुकेको मुढा झैँ। सेल्फीले धुलाई हुने के म त।
हजुर।
ऊ पनि सेल्फी, ऊ पनि सेल्फी, ऊ पनि सेल्फी, सेल्फी खिच्दा खिच्दा म टाइट हुने के, लप्यास हुने क्या। काहीँ ल ले त ले एक बोतल बियर भन्छु, सर्ट बियर खान्छु। बियर खाँदैन कुनै ठुलो कुरा हो? मैले बियर खाएन भने कम्पनी बिक्दैन के? मैले एक बोतल बियर खाने मेरो पनि पर्सेन्ट आउँछ नि। मलाई त्यो भट्टीमा बस्दैमा यहाँ उहाँ त्यस्तो लो टाइप पनि सोध्दैनन् मलाई। They things स्ट्यान्डर्डै सोध्छ क्या मलाई चाहिँ। They other anybody's other people Many many.
Babaji. बाबाजी।
ए, हजारौँ करोडपति हुन्छ भने म्यानेजर सेनेजर प्रोफेसर दुनियाँ हुन्छ ट्वाक पसलमा, साइन्टिस्टदेखि लिएर लोकल ट्वाट खाएर घिचेर मरेर हुन्छ, भित्र हेर्दा पिएचडी पास गरे हुन्छ।
त्यो
इमेजिनेसन। खल्ती मातेर हो सौदी के छ हो? यहाँ दिरा होइन, बाटोभरि छोइला सोइला कचिला सचिला होइन पुरा राखिरह होला।
हजुर।
उसले त्योभन्दा पहिला यहाँ दिएर आइरह होला, त्यही हातले यहाँ छोइला समातिराखे। पुरा यो के हो छोइला? ए यो कलेजो, ल कलेजो तार। इन्जिनियर that is Kathmandu भने युरोपको सेकेन्ड ठाउँ हो क्या यो। अमेरिकाको लस एन्जल्सको यो second on the point Kathmandu हो क्या। यो वास्तविक हामी नेपालीले जानेकै छैनौँ क्या, बुझ्नु भएन? अब यो रोक्नलाई के गर्ने त? मैले डाइरेक्ट भन्दा जहाँ छोड रक्सी छोड, नराम्रो ज्ञानहरू नगर होइन, अब पुरा तँलाई झै झगडा गर्ने फिल्महरू विभिन्न ननिकाल, युट्युब सिट्युब बन्द गर, नराम्रो चाहिँ युट्युबमा दिइरहेछ नङ्गताहरू विभिन्नता विभिन्न विभिन्न मोबाइलभित्र सर्च गर्दै गयो भने विभिन्न देख्छन्। अहिलेका बच्चाहरूले विभिन्न सर्च गरेर भित्र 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 हेरे आउँछन् गोप्य गोप्य प्रोग्राम। मानवमा नियम लगा, यति बजीदेखि हिँड्ने, यति बजीदेखि हिँडेपछि तेरो पास चाहिन्छ या नागरिकता चाहिन्छ भन्नु पर्यो, हो होइन? अब यो मान्छे कहाँबाट दुबई काम गर्न जान लाग्छन्, यो दुबईमा कसरी गयो, यसको ब्याक स्टोरी के हो त्यो हेर्नु पर्यो, हो होइन? हरेक कुराहरूको छ नि त यहाँ। त्यो नियम र रुलमा गयो भने त त्यसै शान्ति हुन्छ नि, एक्लै अर्कोलाई मान्नै पर्दैन नि। मार्न पर्ने आवश्यक कोही छ? बेकार हो नि त। अब मार्यो ऊ जेल पनि पऱ्यो होला, के भयो होला, अब मैले त देख्दिनँ, यहाँ छु म, होइन? अब त्यो आफ्नो कुन कुन कर्म हो जति त्यो धर्म। यो हिंसा र यस्तो काम चाहिँ हुनु नहुनु कारण भने नेपालमा जति पनि मान्छे छन् त्यति मान्छेले ओम नमः शिवाय भन्नुपर्छ भने, यानि कि 12 वर्ष लागेपछि त्यो बच्चाले पनि ओम नमः शिवाय भन्नुपर्छ। ओम नमः शिवाय नभनेको त्यसलाई शत्रुले यहाँ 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 दिने, अर्को चोर आउने शत्रुमा पस्ने के, मान्छेभित्र मान्छे पस्छ क्या। त्यो शैतान चाहिँ त्यो मान्छेमा प्रवेश गर्छ। एउटा पवित्र आत्मा, एउटा चाहिँ शैतानी आत्मा छ क्या त्यहाँ, बुझ्नु भएन? एउटा नारायण छ, एउटा चाहिँ राक्षस छ, मधु कैटभ। यसले नाश नाश गर भन्छ, एउटा विचारले गरिहाल्नु भन्छ, अर्को विचारले गर्दैन। त्यो भगवान्ले बढी त्यसैमा हो मान्छे काट्ने, किन भनेदेखि मान्छेलाई राम्रो स्वदेशन शिक्षा, प्रकृतिमा चल्ने चाल ढङ्ग होइन, विभिन्न प्रतिक्रियाहरू चाहिँ दिन नसकेको भएर यो भएको हो। अब सबेर राम्रो मान्छेले यो गर्ने पनि होइन र ज्ञान पनि लिनुपर्छ। अब यो चाहिँ नेपाल सरकारले त्यही अनुसारको शिक्षा दिनुपर्छ, अनि मात्रै यसको समाधान हुन्छ जस्तो मलाई लाग्छ।
बाबाजी, हामी चाहिँ अलिकति सामाजिक कुरातिर भुलेको थियौँ अहिले, होइन?
हजुर।
अब चाहिँ हामी धेरै लामो पनि नगरौँ, अन्तिममा हजुर त अब बिचमा मार्केट जान अथवा हजुर बजार घुम्न हिँडिराख्नुहुन्छ, त्यतिखेर हजुरलाई भेट्ने फ्यानहरूले विशेष के गर्न लगाउँछन्, के गर्छन्? रमाइलो कुराकानी गर्छन् अथवा केही भन्न लगाउँछन् अथवा सेल्फी मात्रै खिच्छन्, के गर्छन् त्यतिखेर?
यो चाहिँ अब बाहिर काहीँ म मार्केट त जाँदिनँ, काहीँ मार्केटमा गयो भने त मेरो अब त्यहाँ लाइफ धुलाइ भइहाल्छ भनेको जस्तो सेल्फीले धुलाइ हुने क्या म त।
हजुर हजुर हजुर।
ऊ पनि सेल्फी, ऊ पनि सेल्फी, ऊ पनि सेल्फी, सेल्फी खिच्दा खिच्दा म टाइट हुने क्या, लप्यास हुने। काहीँ कपडा किन्न जान नपाउने, काहीँ एक जोर जुत्ता किन्न जान नपाउने, काहीँ केही नहुने। बाबा एक सेल्फी हानिदिउँ त भन्छ, उसले कहिले हात समाउँछ, कसले यहाँ राख्छ, कसैले यहाँ गर्छ, कोही गाला चुप्पा खान्छ, कोही के दृश्यमा गर्छ, विभिन्न दृश्यमा गर्छन् के उनीहरूले अब आफ्नो सोचमा क्या। कहिले यताबाट साइड दिनु त बाबा भन्छ, कडाएको खिच, उसलाई इन्ट्रेस्ट लागेको छ। संसारको पुतली त हो म, भाइरल भनेको पुतली हो नि, त्यसै अब सेलिब्रेटेड हुँदैन नि त मान्छे। There is big celebrated. अब यो त संसारले चाहेको कुरा मैले भनेर त होइन। मलाई अरूले भन्छ बाबा तपाईँ सेलिब्रेटेड भइसक्यो, why you simple, किन यस्तो सिम्पल मुडमा हिँड्नुहुन्छ तपाईँ भन्छ। ए छोड्दे, मेरो लागि फर्मुला छ, संसार छ कि म जस्तो क्यापेसिटी भएर आउनु पऱ्यो। मलाई जङ्गल मनपर्छ, म घुम्छु खान्छु, I need freedom, but why other class for me, why you the talk, you don't talk for me, don't disturbing me, I am free long, I'm वा हो त्यो हो क्या। म आफ्नो काम पनि गर्छु, the work हिँड्छु, नो प्रब्लम।
अनि बाबाजी कतिको तुर्पी हान्नुहुन्छ, कतिकै भट्टीतिर धाउनुहुन्छ भने?
ए भट्टी, अब मलाई भट्टी धाउनु पर्ला त बाबु, मैले लाइफमा भट्टी धाएको छैन। बस मेरो अर्को अब
अरू बाबाहरू म यसो देख्छु कि कतै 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 यता उता होइन।
ए त्यो अब भाइहरूको चिनिया, सानोदेखि चिनिया, युट्युबभन्दा पहिलाको मेरो अब भाइहरू हो होइन, युट्युबभन्दा पहिलाका भाइहरू छन् नि त यहाँ। युट्युबभन्दा पहिल्यै मैले गिटार बजाएर धेरै गीत गाएर युट्युबमा हालिदिइसकेँ, आउँदैछन्, तपाईँलाई थाहा छँदैछ।
पुरानो पुरानो हो।
पुरानो छ, प्रतिभाको डबल छ, विभिन्न छ नि त। अब म पुरानै भाइरल हो, मलाई त्योसँग मतलब भएन। अब त्यस्तो चाहिँ छैन। म कहिलेकाहीँ चाहिँ यसो भाइहरूले बाबाजी यता आउनुहोस्, today I am happy birthday भन्छ क्या, टुडेमा भयो ह्याप्पी बर्थडे बाबा, you need on many somethings somethings भन्छ क्या। ल ले त ले एक बोतल बियर भन्छु, सर्ट बियर खान्छु। बियर खाँदैन कुनै ठुलो कुरा हो? मैले बियर खाएन भने कम्पनी बिक्दैन के? मैले एक बोतल बियर खाएँ भने मेरो पनि पर्सेन्ट आउँछ नि।
आउँछ,
300को बियर खाएँ कि 200को बियर खाएँ कि व्यापारमा त आएन।
आयो।
योजना वान्टेड हो कि होइन? कुनै पनि चिज मैले खाएँ भने त्यसको पर्सेन्ट त ममा आयो नि त। हो त्यो कुरा छ, खाइदिन्छु, नो प्रब्लम। त्यो मलाई त्यो भट्टीमा बस्दैमा यहाँ उहाँ त्यस्तो लो टाइप पनि सोध्दैनन् मलाई। They things स्ट्यान्डर्डै सोध्छ क्या मलाई चाहिँ। They other anybody's other people there's many many things क्या।
बाबाजी बाबाजी एउटा भट्टीको कुरा त गऱ्यौँ, त्यहाँ त अब तपाईँ मात्र नभएर धेरै अरू पनि हुन्छन् नि त।
ए हजारौँ करोडपति हुन्छ भने म्यानेजर सेनेजर प्रोफेसर दुनियाँ हुन्छ ट्वाक पसलमा, साइन्टिस्टदेखि लिएर लोकल ट्वाट खाएर घिचेर मरेर हुन्छ, भित्रै हेर्दा PhD pass गरे हुन्छ।
त्यो
That is imagination.
ट्वाक खाइराखेको समयमा अथवा त्यहाँ खाइराखेको बेला अरू पनि धेरै हुन्छन् खाने होइन, त्यो बेला त्यस्तो घटेको घटना कुनै छ?
एक बेला ट्वाट खाथिएँ बसेको थिएँ साथीभाइसँग यहीँतिर कतैतिर होइन, अनि मलाई त्यो चाहिँ अलिकति त्यो दिन तलब लिएर आएर चाहिँ क्या होइन, म त यसरी नै बसिरहेको थिएँ कि होइन।
हजुर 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 हजुर
मैले चाहिँ अब दुईवटा गाजर एउटा मुला अलिकति धनियाँ लिएर नुन खुर्सानी हालेर टक्क पिरो लिएर अलिकति एकदम लोकल ठहरा चाहिँ अब अरूले खुवायो भन्दैमा धेरै खानु पनि भएन होइन, उसको मान राखिदिनुलाई के।
हजुर। भएन भएन।
अनि अलिकति ट्याकाले ल ल भाइ ल ह्याप्पी बर्थडे हो कि, म धेरै खानु मन छैन, लाइफ ड्यामेज छ बाबु होइन भनिदिएँ। अब त्यतिकै अब त्यो चट्ट राखेर उसले खानिदियो। खानिदिएपछि एउटा आएछ तलब लिनेवाला क्या, बिट्टा बोकेर आएछ, क्या दिइरह क्या त्यसले होइन, ऱ्याक हानिदिरह क्या।
हजुर
त्यो टुई टुई ढोकाभित्र छिर्यो क्या पहिला होइन, यहाँ दिइरह क्या खल्ती मातेर हो साउदी के छ हो यहाँ वा दिइरह होइन, बाटोभरि छोइला सोइला कचिला सचिला होइन पुरा राखिरह होला।
हजुर हजुर। अँ
उसले त्योभन्दा पहिला यहाँ दिएर आइरह होला, त्यही हातले यहाँ छोइला समातिरह क्या, पुरा यो के हो छोइला, ए यो अँ कलेजो, ल कलेजो तार दिरो फेरि गाँठ टन्न छ अर्कालाई तँ पनि भनिदिनु रहेछ क्या।
अँ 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 अँ
अनि ऊ चाहिँ पसले बिचरा अब के गरोस्, ग्राहक आएन भने लाइफ ड्यामेज छ, सहनुपर्छ कि उसलाई त होइन, जे बोले पनि पसलेको काम सहनु, कस्टमरले जे बोले पनि एकछिन एक्सक्युज त दिनैपर्छ, नराम्रै कुरा गर्ने कस्टमर पनि लाइफ ड्यामेज हुन्छ फेरि पसलकै पसलेको अगाडि होइन, पसले भने त जम्दा भिट्टा हो।
अँ अँ पर्यो।
अनि यहाँ दिइरह क्या टक्क लाएर ओए ओ बाबाजी के छ ठिक छ दिएर आयो क्या होइन, ठिक छ ठिक छ हजुर बसौँ बसौँ, अब मेरो त के अब बाबाजी हो होइन, म त अँ ठिक छ बाबाजी के हो के खाएर बसिरहनु भयो भने अँ हजुर यसो भाइले भनेर अलिकति द्याट त्यस्तो नि खुवाउने बाबाजीलाई त भत्वा दियो क्या फेरि होइन। अनि त्यहाँबाट के हो बाबाजी ल भनेर स्पेसल एउटा किनेर राख्यो क्या उसले।
हजुर।
ल बाबाजीलाई यो दे त्यो दे त्यो दियो त्यो दियो दियो क्या। अनि त्यो बाबाजी त्यसपछि एकछिनपछि के भन्यो थाहा छ, ओ बाबाजी जवानीमा कामसाम नगरेर तपाईँ के भएको भनेर भन्यो क्या। अब म त्यहाँ अब कोब्रा मिसन भएर बसिरहेको छ, उसलाई थाहा छैन, उही कोब्रा मिसनमा फसिरहेछ बाबाजीका होइन। अब बाबाजी कमर्सियल उसलाई थाहै छैन, म त हाँसेर हजुर जय शम्भु हो होइन लाई बनायो। त्यसपछि अनि साउजीलाई भन्यो, अब त्यो साउनी आयो क्या त्यहाँ। अब साउनी चाहिँ अलिक चुवाक चिज नि त होइन, पसले चाहिँ यहाँ फ्राई प्यानमा दिइरह क्या होइन, त्यो चाहिँ काउन्टरमा साउनी चाहिँ पैसा भने कति भयो यहाँ दिइरह, त्यो चाहिँ त्यो टेबलमा बस्यो। अनि उताबाट जुन उता साउजी उता हेरेर आयो भने साउनीलाई अनि के छ नि बहिनी ठिक छ यहाँ दियो होइन। त्यो अस्तिको पनि उधारो छ है, कति उधारो ल ल ल ल ल पैसा पैसा लिइहाल ल दियो होइन। अनि त्यहाँबाट फेरि ऊ चाहिँ के भन्छ दाइ दाइ भन्छ, उता यतापट्टि बिटा निकालिरहेको छ फेरि अर्को होइन, बिटा राख्दै गन्दै दिएर हजार हजारको क्या। त्यसको चाहिँ अर्कोको लाइफ ड्यामेज भइरहेछ त्यहाँ होइन, यता पैसाको बिटामा फसिरहेको छ एउटा त्यो उता देखेर, यता देखेर चाहिँ पुरा ऊ चाहिँ पुरा फ्राई प्यानमा चाउमिन साउमिन के बनाउँदैछ होइन, लाइफ ड्यामेज हो, त्यसको नामै लाइफ ड्यामेज हो भनेको क्या। यस्तो छ क्या प्रभु। भन्नु सर।
ल बाबाजी, अब हामी तपाईँको कुरा त जति सुने पनि सुनि सुनिरहँ जस्तो लाग्ने हो दर्शकहरूलाई सम्म होइन, हामीलाई सम्म। अब अघि त हामी निकै डराएको थियौँ, तर बिचमा चाहिँ धेरै खुसी भयौँ।
हजुर
तपाईँ एक्सर्साइजमा पनि एकदम एकदम बिजी।
हजुर
र हामी अब अन्तिममा जाने बेला हाम्रो दर्शकहरूलाई चाहिँ कता कता मैले बाबाजीको इङ्ग्लिस गीत सुन्न पाए हुन्थ्यो पहिलाको भन्ने कुराहरू चाहिँ देखेको थिएँ होइन। अब त्यो एउटा इङ्ग्लिस गीत सुनेर हामी छुटौँ न। ल एक्सर्साइज गर्दै गर्नुहोस्।
हजुर। इङ्ग्लिस गीत कुरा के लाग्छ भनेदेखि speech of the English they news use of their Nepal क्या।
हजुर
नेपालमा त युजै हुँदैन, बुढापाकाले सबैले बुझ्दैनन्।
हजुर।
जिन्दगीको यही हो, the life is fire क्या, एउटा आगो हो जीवन भनेको, सल्किएको आगो। सोच एउटा ठक्कर लाग्नु हो क्या, गल्ती भए स्वीकार गर्नु हो क्या। हरेक जीवनमा मानिसले दुःख सुख हरेक भोगेको हुन्छ क्या। त त्यो सुख दुःख भनेको चिज त यस्तै छ, तर जीवनमा यस्तो छ कि आगो हो जिन्दगी, आगो हो जिन्दगी, जली जाने तिम्रो शरीर, मरे भने तिम्रो, मरे भने तिम्रो सुकेको मुढा झैँ, सुकेको मुढा झैँ, धन सम्पत्ति तिम्रो छाडेर जानु छ, गर्व तिम्रो सबै भिरखोर हुनेछ। आगो हो जिन्दगी जलेर जानु छ, जलेर जानु छ। त्यस कारणले मेरा भक्तजनहरू, तपाईँहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि बस्नुहुन्छ तपाईँहरू लोभ चाट ईर्ष्या डाह कुटाई नगर्नुहोला। आफन्तमा मेलमिलाप भएर सुखी मनले एक गाँस ढेँडो खाए पनि हामी नेपाली जहाँ भए पनि सुखी र शान्ति मनले बसौँ, नअत्तालौँ। जीवनमा कुनै दिन अवश्य पनि फलदायी होला, घाटा होला, त्यो पनि सहेर बसौँ। तर घाटै भए पनि एक दिन सफलताको मार्ग सत्यले चुम्छ। त्यस कारणले जिन्दगी बिना सित्तीको छ। यो जीवनलाई सधैँ मिठो बोलौँ, राम्रो गरौँ, राम्रो बोलौँ, दया गरौँ, शिक्षा दिउँ, शिक्षाहरू दिउँ। त्यस्तै कुनै पनि क्षेत्रमा मानवले जीवनमा सधैँ कर सको तो भला, नगरे कुभलो कसैको नगर, यो एक गोर्खालीको शब्द हो जहाँ पृथ्वीनारायण शाह हुनुहुन्छ। पृथ्वी आज बचेको हामी नेपाली एक हौँ भन्नुभएको कारणले 4036 वर्ण उहाँले भन्नुभएछ। शासन भगवान् शाहको हुनुको कारणले गर्दाखेरि आज म पनि शाहकै स्वरूप भगवान् विष्णुलाई मान्दछु र हामी सबै नेपाली दयाधारी हुनुपर्छ। विश्वमा अझै पनि भन्छन् पिसफुल नेपाल भन्छन्, ओ the mass piece way भन्यो भने नेपाल भनेर चुनौती छ आज पनि। त्यस कारणले वीरताको गाथा, non stop warriors, non stop things feeling on the steel body भनेको हामी नेपालमा मात्रै हुन्छ। अमेरिका, जापान, अस्ट्रेलिया, कुनै फ्रान्स, जर्मनमा यस्तो नेचर पाउन गाह्रो छ। There is तपस्वी भूमि। You don't believe, everybody believe that the earth, you on the Nepali earth, नेपालको अर्थ अन the beautiful तपस्वी छ। दुःख यही छ कि हामी नेपाली किन बुझ्दैनौँ? एकले अर्कालाई माया गर्नुपर्छ, काटपिट मार गर्न नगरौँ, अर्कोलाई अर्कोले नउचालौँ। र त्यस प्रब्लम यार, एकदम प्रब्लम भएर सोच विचार एकले अर्कालाई बिहान उठ्ने बित्तिकै हेलो भाइ, हेलो दाई, नमस्कार दाई, राम्रो त्यो फिलको चाहिँ राम्रो नमस्कार हुन्छ। त्यस कारणले सबैले राम्रो सोचौँ, प्रगतिको मार्ग लागौँ। All of Nepali east west north south, all of पिपुलले चाहिँ यो इस्ट वेस्ट नर्थ साउथ, पूर्व पश्चिम उत्तर दक्षिणको चार दिशाको भक्तजनले यो सोधिदिनु भयो भने अब हाम्रो फुलमा सुगन्ध हुन्थ्यो, अझ सुगन्ध चाहिँ भएको छैन। यो सुगन्ध छर्ने हाम्रै भक्तजनहरूले हो। जय शम्भु, तपाईँहरूलाई सदा लामो आयुको दीर्घायुको कामना गर्दछु। जय शम्भु।
बाबु।
भक्तजनहरू सबै तपाईँहरूलाई नमस्कार छ। पूर्व पश्चिम उत्तर दक्षिण मलाई हेरिरहनुभएका भक्तहरू लाइभ ड्यामेजलाई हेर्दै हुनुहुन्छ तपाईँहरू। र एउटा कुरा के छ भनेदेखि सर्वप्रथम मानवलाई हाम्रो साथी अनलाइन सब्सक्राइब गरी लाइक गर्नुहोस्। अनि तपाईँलाई कतिको मनपर्छ, म कतिको मन पर्दैन, तपाईँहरूको आफ्नो विचार हो। यसमा ज्ञान गुण विभिन्न किसिमका क्षेत्रका चाहिँ अब एक्टिभिटीहरू हुन्छन्। त्यसको लागि तपाईँहरूले राम्रोसँग मलाई लाइक गर्नुहोस् र तपाईँहरूले यो हाम्रो साथी अनलाइन मिडियामा तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँले रमाइला रमाइला कुराहरू पनि पाउँछन्, धेरै धेरै राम्रो कुराहरू छन्। तपाईँहरूलाई भोलि भविष्यमा गएर जीवनको कुनै पनि क्षणमा मेरो कुरा काम लाग्ला या नलाग्ला त्यो आफ्नै ठाउँमा छ। मभन्दा त धेरै विद्वानहरू देख्छु म। त्यसको लागि तपाईँहरूले यो सोच जहिले पनि सोच्नुहोस्। यदि तपाईँहरूले मलाई हेल्प गर्न चाहनुहुन्छ भनेदेखि that is straightly to contract for me. किनभनेदेखि तपाईँको जस्तो मेरो मिडियामा यो पनि भनिएको छ। अब मेरो अब तपाईँको फोन नम्बर छ मेरो 98441340, 98441340मा तपाईँले कल गर्नुभयो भने 10 वान्नी मात्रै काम, गफ गर्ने चाहिँ होइन नि। फेरि मसँग आउने बिरामी मात्रै, only entry in my door, patient मात्रै। त्यसको लागि मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि बिरामी हुनुहुन्छ, तपाईँहरूलाई छारे रोग, छोपुवा व्यथा, अब विभिन्न चाहिँ हुन्छ, तपाईँहरूलाई नराम्रो हुन्छ, काहीँ के भइरहेछ, त्यसको समाधान चाहिँ म गरिदिन सक्छु। तपाईँहरू आउन सक्नुहुन्छ म कहाँ राम्रो प्रेम भावले, राम्रो भावले। तपाईँले मलाई बाबा मान्नुभयो भने तपाईँले मैले सत्कार गर्नुपर्छ, तपाईँले मलाई बाबा मान्नुभयो भने मैले तपाईँलाई इन्कार गर्नुपर्छ। यो संसारको प्रतिशोधको संसार हो। त्यसको लागि म तपाईँहरूलाई भन्दछु, सुख र शान्ति अनि खुसी मनले मेरो ढोकामा आउनुहोस्। दुखी नै हुनुहुन्छ भने पनि यदि तपाईँ मेरो ढोकामा आउनुभयो भने लाइफ ओके छ। सूर्य सदा तेजिलो हुन्छ, सूर्य कहिले पनि अस्ताउँदैन, चन्द्र कहिले अस्ताउँदैन, चारैतिर घुमी चाहिँ रहन्छ। देखा पर्ने कहिले कहिले देखा नपर्ने त्यो आफ्नै ठाउँमा छ। जय होस् भोलेनाथ, बम बम भोले। समस्त पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बसेका समस्त भक्तजनको रोग व्याध सङ्कष्ट दलित दुःख भ्रान्ति अशान्ति हेरी सदा सुख शान्ति दिन दशा ग्रह नवग्रह सब शान्त गरी भक्तिको रक्षा गर मेरा भक्तिहरूको जय। समस्त प्राणीको नेपालमा जति, इन्डियामा जति, विश्व वर्ल्ड वाइडमा जहाँ जहाँ सूक्ष्म सूक्ष्ममा मनुष्यहरू छन् सबको कल्याण होस्, शत्रुको नाश होस्, म यही चाहन्छु। जय शम्भु मेरा भक्तजन।